आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, सरकारले भर्खरै 11 देशका राजदूतहरूलाई फिर्ता बोलाएको छ। 11 देशका राजदूतहरूलाई 81 फिर्ता बोलाएपछि कूटनीतिक क्षेत्रमा यो विषय तरङ्गित भएको छ र आन्तरिक राजनीतिमा विवादको विषय बनेको छ। भारतका लागि नेपाली राजदूतलाई फिर्ता बोलाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जाँदै हुनुहुन्छ। त्यसैले पनि राजदूतहरूको फिर्ताको विषय बढी चर्चाको विषय बनेको छ। राजनीतिक समीकरणपछि राजदूत परिवर्तन गर्ने चाहिँ सामान्य अवस्था हो, तर विकसित राजनीतिक घटनाक्रममा यति बेला 11 देशका राजदूतहरूलाई फिर्ता बोलाएपछि यो विषय राजनीतिक क्षेत्रमा, कूटनीतिक क्षेत्रमा र छिमेकी मुलुकहरूको बीचमा पनि तरङ्गित विषय बनेको छ। सरकारले भारत र अमेरिका सहितका 11 देशका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको हो। मन्त्री परिषदको बिहिबार बसेको बैठकले भारत, अमेरिका, बेलायत, साउदी अरब, दक्षिण Korea, Malaysia, Spain, Denmark, Israel, Qatar र पोर्चुगलका लागि नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। भारतमा डाक्टर शङ्कर शर्मा, अमेरिकामा श्रीधर खत्री, बेलायतमा ज्ञानचन्द्र आचार्य राजदूत हुनुहुन्छ। यसैगरी साउदी अरेबियामा नवराज सुवेदी, दक्षिण कोरियामा ज्योति प्याकुरेल, मलेसियामा डिलीराज पौडेल, स्पेनमा शर्मिला पराजुली ढकाल, डेनमार्कमा प्राध्यापक डाक्टर रामसुरज यादव र इजरायलमा कान्ता रिजाल राजदूत हुनुहुन्छ। यसरी राजदूतलाई 81 फिर्ता बोलाएको प्रसङ्ग आफैमा पनि चर्चा र विवादको विषय बनेको छ। र यति नै बेला छिमेकी मुलुक भारतमा पछिल्लो पटक निर्वाचनले ल्याएको परिवर्तित राजनीतिक अवस्थामा अब नेपाल र भारत बीचको सम्बन्ध, सार्क मुलुकहरूको अवस्थाको बारेलाई पनि निकै चासोका साथ हेरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकाल सुरु हुँदैछ र शपथ ग्रहणमा र नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहाल त्यसतर्फ जानुभएको छ र यो भ्रमणले पनि आफ्नै महत्त्व राख्नेछ। र अब भारतसँग नेपाल भारत बीचको सम्बन्ध, त्यसैगरी प्रधानमन्त्रीको भारत भ्रमण जुन हुन गइरहेको छ, यो भ्रमणले पनि पार्ने राजनीतिक कूटनीतिक प्रभाव आफैमा पनि एउटा महत्त्वपूर्ण हुन सक्छ। यिनै सन्दर्भमा अब भारतमा नरेन्द्र मोदीको तेस्रो कार्यकाल कस्तो रहन्छ, जहाँ नेपाल भारतको सम्बन्ध कुन रूपमा अगाडि बढ्न सक्छ भन्ने विषय पनि रहेको छ। यिनै सम्बन्धमा आज हामीसँग पूर्व राजदूत तथा परराष्ट्रविद प्रधुम्न विक्रम शाह हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकठाक छ।
यहाँ विशेष गरेर कूटनीतिक क्षेत्रमा, विशेष गरेर परराष्ट्र मामिलामा यहाँले लेखपढ गर्दै अध्ययन गर्दै एउटा चाहिँ यो विषयलाई निकै भनौँ न अपडेट राख्दै आउनुभएको छ। र पछिल्लो पटक अहिले चर्चाको विषय तपाईँकै साथीभाइहरू पनि अहिले 11 देशका राजदूतहरूलाई फिर्ता बोलाएको छ। यो विषयलाई हेर्दाखेरि तपाईँ पूर्व राजदूतका रूपमा कसरी लिनुभएको छ?
धन्यवाद नवराजजी यो प्रश्नको लागि। अब यो कस्तो छ भने नेपालमा पहिले राजनैतिक नियुक्ति कति र करियर डिप्लोमेट कति भन्ने कोटा थिएन, अनि जथाभावी नियुक्ति हुन्थ्यो। अब त्यसलाई रेगुलेट गर्नलाई अहिले एउटा क्याबिनेट निर्णय नै गरेर के छ त भने 50% कूटनैतिक करियरबाट जाने, 50% राजनैतिक नियुक्ति हुने वा 50-40-60 पनि कुरा आइरहेको छ। त्यस कारण त्यसको एक्ज्याक्टली नभए पनि आधा जस्तो लगभग राजनैतिक नियुक्तिबाट जाने गरिरहेको छ। अब यस्तोमा परिप्रेक्ष्य के जोड्न चाहन्छु भने विभिन्न देशहरूमा इन्क्लुडिङ अमेरिकामा पनि केही पोजिसनहरू राजनैतिक नियुक्ति हुन्छ भने भारतले पनि बेलायत जस्तो देशमा राजनैतिक नियुक्ति गरेर पठाउँछ, नपठाउने होइन, अरू अरू विभिन्न देशमा पनि छ राजनैतिक नियुक्ति पनि हुने, करियरबाट पनि जाने। एकताका त श्रीलङ्काबाट राजनैतिक नियुक्ति मात्र भएको थियो होइन, करियरबाट सबै फालिएको थियो, यस्ता अवस्था पनि छ। त्यस कारण यही रिजनको हेर्दाखेरि पनि
राजदूतलाई फिर्ता बोलाउँदा खुसुक्क बोलाइन्छ कि उहाँहरूलाई पहिला नै अलर्ट गरिएको हुन्छ, तपाईँहरू अब फर्किनु पर्ने हुन्छ भनेर?
होइन, यस्तो के छ भने जुन मैले राजनैतिक नियुक्तिको कुरा गरेँ, जुन सरकार जुन पार्टीको सरकार भइरहे बा बहुमत सरकारले नियुक्ति गरेका पठाएका मध्ये अब एउटा भनाइ के छ त भने राजदूत सरकारपट्टि, सरकार भनेको त्यो पार्टीले चलाएको सरकार जो प्राइम मिनिस्टर हुनुहुन्छ त्यसपट्टि वफादार हुन्छ भन्ने कुराहरू आउँछ होइन।
अब विभिन्न पार्टीबाट अर्को पार्टीबाट जाँदाखेरि उहाँको सरकारसँगको सम्बन्ध त्यति हार्दिकता नहुन सक्छ जुन सरकारले उहाँलाई पठायो होइन। यो परिप्रेक्ष्यमा पहिले पनि केही एकचोटि परिवर्तन भएको थियो ठुलो सङ्ख्यामा, सानो सङ्ख्यामा यो फेरबदल त भइ नै रहेको छ। करियरको लागि बोलाउँदैन, जुन कूटनैतिक सेवाबाट गएका छ त्यसलाई बोलाइएको छैन अहिले पनि। पहिले पनि राजनीतिक नियुक्ति भएका केही बोलाइएको थियो। तथापि अब तपाईँले यो सन्दर्भ जोडिहाल्नुभयो, हाम्रो प्रधानमन्त्रीज्यू भारत भ्रमणमा जाँदै हुनुहुन्छ भोलि नै, आइतबार जाने हुनुहुन्छ क्यारे होइन। अब त्यस कारण त्यो बखतमा भारतको पनि राजदूत फेरबदल हुँदाखेरि अब त्यो राजदूतको आफ्नो अब साइकोलोजी है, उहाँलाई स्वागत गरेर सबै प्रधानमन्त्री जस्तो आइसकेपछि सबै गर्नुपर्ने त्यहाँ सबै कोअर्डिनेसन गर्नुपर्छ नि एउटा राजदूत भएर गएर, त्यसमा अलिकति कस्तो उहाँको आन्तरिक मनोभावमा केही ऊ आउँछ कि भन्ने कुरा हो। तर ढिलो चाँडो यस्ता फेरबदल पहिले पनि भएको छ, अहिले पनि भएको छ।
यो अकस्मात बोलाउँदाखेरि यसले कूटनीतिक क्षेत्रमा पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ?
त्यस कारण त्यसलाई
यसमा कस्तो अलर्ट गरिन्छ कि अथवा यो भनौँ सत्ता परिवर्तन भएपछि ल उहाँहरूले आफैले बुझेर फर्किनु पर्ने कि के हो?
होइन
यसको प्रक्रिया के हो?
होइन कहिलेकाहीँ चाहिँ होइन यस्तो छ कि कहिलेकाहीँ चाहिँ नि केही राजदूतहरूले जस्तो प्लानिङ कमिसनमा नियुक्ति हुँदाखेरि पनि प्रधानमन्त्रीको सल्लाहकार हो नि ऊ त प्लानिङ,
यो राष्ट्रिय योजना आयोगमा हो, यो देशभित्रको विषय भयो।
उनीहरूले आफैले पनि होइन सुन, आफैले पनि राजीनामा दिएर फर्किन सक्छ।
तर एउटा कूटनीतिक क्षेत्रमा एउटा राष्ट्रको झन्डा लिएर एउटा राष्ट्रको एउटा भनौँ न प्रतिनिधित्व गएका प्रतिनिधिलाई हठात यो राजनीतिक स्वार्थले एउटा भनौँ न त्यो खालको स्वार्थबाट बोलाउँदा फिर्ता बोलाउँदा त्यसले पार्ने कूटनीतिक प्रभाव चाहिँ के हुन्छ?
अब केही मुलुकहरूमा अलिकति उनीहरूको होस्ट कन्ट्री भनौँ न, जसले त्यो राजदूतलाई आफ्नो देशमा भित्र्याएको छ, त्यसमा केही कुराहरू अलिकति फिलिङमा केही बा दुई देशको बिचको सम्बन्धमा अझ चाँडचाँडै फेरबदल भइराखेर चाँडचाँडै राजदूत फेरबदल भयो भने त त्यसले झन् प्रभाव पार्छ।
जस्तो अहिले अमेरिका, भारत जस्ता महत्त्वपूर्ण देशका महत्त्वपूर्ण राजदूत व्यक्तित्वहरूलाई फिर्ता बोलाइएको छ, जहाँ प्रधानमन्त्री जाँदै हुनुहुन्छ।
भारतमा जाँदै हुनुहुन्छ। अब भारतमा अब यो त के छ भने यो रेगुलर ऊ हो, तर अलिकति चाँडै भयो कि अलिकति पछि बोलाइदिए भए हुन्थ्यो। उहाँको यो भ्रमण सकिसकेपछि एउटा होइन नर्मल्ली सबैलाई गर्दाखेरि अलिकति ज्याल ढिलो भए भए सहिलो हुन्थ्यो कि भन्ने हो।
कूटनीतिक भाषामा के भनिन्छ यो खालको मतलब कदमलाई?
अब धेरै देशहरूमा कूटनैतिक सेवाबाट जाने हुनाले ती देशहरूमा खास यस्ता कुरा हुँदैनन् है। अब मैले अमेरिकाको कुरा लिएँ, भारतको नि कुरा लिएँ। अमेरिकाका पनि केही पदहरू राजनैतिक नियुक्ति राष्ट्रपतिले गर्छ। एकचोटि अमेरिकाको भाइस प्रेसिडेन्ट हारेका भाइस प्रेसिडेन्टलाई जापानको राजदूत बनाएर पठाइएको थियो भने नेपालको पनि कोही प्रधानमन्त्री स्तरका मातृका प्रसाद पहिले प्रधानमन्त्री भइसके पनि अमेरिकाको राजदूत बनाएर पठाइएको थियो। त्यसकारण यो राजदूतको त पहिले अर्थमन्त्री पनि अमेरिकाको राजदूत हुनुभयो। यो सबै परिप्रेक्ष्यमा हेर्दा
अब हुन त अब राजदूत भएका व्यक्तिहरू कूटनीतिक क्षेत्रका व्यक्तिहरूभन्दा पनि पार्टीका कार्यकर्ता होइन, त्यो अथवा भनौँ न कुनै एउटा यहाँ त अहिले आएको छ व्यापारिक व्यक्तिहरू पनि राजदूत भएर गएका छन्, आफ्ना मान्छेलाई भनौँ न विभिन्न किसिमले राजदूत बनाएर पठाइएको अवस्था पनि छ, राजदूतको गरिमा पनि घटेको अवस्था छ। तर एउटा भनौँ देशको एउटा परराष्ट्र मामिला जहाँ मुलुकको एउटा स्वाभिमानी एउटा राष्ट्रको प्रतिनिधित्व झल्किन्छ, त्यस्ता व्यक्तिहरूलाई बोलाउँदा केही समय दिइन्छ कि हठात बोलाइन्छ कि के हुन्छ?
होइन, सरकार परिवर्तन, यो सरकार परिवर्तन भइसकेपछि होइन, यदि त्यो सरकारको विपक्षको सरकार पहिलेको सरकारसँगको हार्दिकता अलि केमिस्ट्री मिलेको छैन भने हठात बोलाउन नि सक्छ होइन, एकैचोटि फर्काइदिन सक्छ। होइन अलिकति केही कुराहरू मिलिराखेको छ भने अर्को कुनै अरू प्रधानमन्त्री हुँदाखेरि अर्को विपक्षका प्रधानमन्त्री हुँदा पठाएका राजदूतलाई उसको योग्यताको आधारमा कन्टिन्यू गर्न दिने पनि चलन छ। तर अहिले चाहिँ नि यो 9-11 जना चाहिँ नि एकैचोटि बोलाइयो भएर यो चाहिँ नि अलि विवादको विषयहरू भइरहेछ।
यो कूटनीतिक क्षेत्रमा कस्तो खालको सन्देश जान्छ यसले? सरले अलिकति यसलाई एउटा स्वतन्त्र भएर भन्नुपर्दा के भन्नुहुन्छ? एउटा भनौँ न फ्रिलान्सर भएर कतै पनि नलागिकन, कुनै लोभ नगरिकन।
अब यसले म्यासेज चाहिँ त राम्रो त होइन होइन, विषयमा फर्काइयो भन्ने कुराहरू के हुन्छ त भने हामी राजदूत भएर जाँदाखेरि हाम्रो dean of the diplomatic corps भन्ने हुन्छ, जहाँ सबै राजदूतहरू त्यसका सदस्य हुन्छ। त्यो फर्क्याउन साथै त्यो सबै हल्ला भइहाल्छ, सबै अरू राजदूतलाई नै म त फर्किँदैछु भनेपछि कसैले बिदाई गर्न थाल्छन्, कोहीले के गर्न थाल्छन्, यताउति आउँछ। अब अलिकति समय पुगेपछि वर्ष 2 वर्षभन्दा पछि गइसकेपछि गऱ्यो भने अलिकति नर्मल हो कि भन्ने जस्तो लिन्छ। र कोही जस्तो अहिले पोर्चुगलको राजदूत भर्खरै नियुक्ति भएर भर्खरै जानुभएको छ, भर्खर फर्काइयो भने अब त्यो देशले चाहिँ नि अब यसो विचार गर्ला के भयो त, यो त आउन साथै फर्कियो भन्दाखेरि अब उसको सरकारप्रतिको विश्वासमा केही कुरा भयो कि बा आफ्नो यो राजदूत भने आफ्नो सरकारको विश्वासको मान्छे पठाउने हो हैन, जो सरकारमा छ त्यसले विश्वास।
जस्तो कतारको लागि नेपाली राजदूत डाक्टर नरेश विक्रम ढकाल, त्यसै गरी यहाँले भन्नुभयो पोर्चुगलको लागि नेपाली राजदूत हुनुहुन्छ, उहाँ हुनुहुन्छ सनिल नेपाललाई फिर्ता बोलाइयो होइन। यसरी उहाँहरू केही महिना अगाडि मात्रै चाहिँ राजदूत हुनुभएको छ, केही अलि अगाडि पनि हुनुभएको छ। जस्तो सरकारी परिवर्तन भएपछि अब मलाई फिर्ता बोलाइन्छ भन्ने कुरा जस्तो भनौँ न भारत, अमेरिका लगायतका मुलुकका राजदूतले पनि त एउटा थाहा पाउनु पर्ने हुन्छ होइन।
अब नर्मल्ली चाहिँ नि तिनवटा मुलुकहरू चीन, भारत, बेलायत र अमेरिका, चारवटा देश, बेलायतलाई अलि स्याडोमै छ, तिनवटा मुलुकहरू सुपर ऊहरूलाई नर्मल्ली सरकार परिवर्तन भइसकेपछि फिर्ता बोलाउने प्रचलन छ र तिनीहरूको देशमा राजनैतिक नियुक्ति पनि हुन्छ। अब अहिले बेलायतको कुरा गर्दाखेरि ज्ञानचन्द्रजी धेरै अगाडिदेखि करियर डिप्लोमेट हो, उहाँ परराष्ट्र सचिव नै हुनुभयो, युएन काम गर्नुभयो, दुईचोटि तिनचोटि राजदूत, तैपनि अब उहाँलाई चाहिँ नि अब राजनैतिक कोटा जस्तोमा जानुभएको हुनाले उहाँलाई फिर्ता बोलाइएको छ। अब काबिलियतका कुरा गर्दाखेरि चाहिँ नि उहाँहरूको कूटनैतिक क्षमतामा प्रश्न गर्ने चाहिँ ठाउँ छैन।
जस्तो मलाई केही राजदूतहरूको नाम लिन सकिन्छ, यहाँले भन्नुभयो डाक्टर ज्ञानचन्द्र आचार्य होइन, डाक्टर शङ्कर शर्मा लगायतका व्यक्तिहरू हुनुहुन्छ जो एउटा राजनीतिक र कूटनीतिक आर्थिक डिप्लोमेसीमा पनि बुझेका हुनुहुन्छ नि, जस्तो श्रीधर खत्री लगायतका केही व्यक्ति धेरैजना हुनुहुन्छ, आफ्नो क्षेत्रको उहाँहरू हुनुहुन्छ। उहाँहरूको एउटा व्यक्तिगत प्रतिष्ठामा पनि आँच पुग्ने गरेर सरकारले त्यस्तो खालको नोटिस पठाउने हो कि उहाँहरूलाई एउटा विधि प्रक्रियाको रूपमा अगाडि ल्याउन सकिन्छ?
अनि त्यस्तो किसिमको हुँदैन। उहाँहरूले मेरो विचारमा उहाँहरूलाई थाहा छ यो सरकार परिवर्तन भइसकेपछि केही प्रमुख विशेष अमेरिका, भारत, चीन जस्ता देशहरूका राजदूतहरूलाई नर्मल्ली सरकार परिवर्तन भएपछि फिर्ता बोलाउने प्रचलन छ, भइ नै राखेको छ।
जस्तो यति बेला एउटा विषय चर्चामा रहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जाँदै हुनुहुन्छ र भारतकै राजदूत डाक्टर शङ्कर शर्मालाई फिर्ता बोलाइएको छ, त्यहाँ के हुन्छ?
ती देशहरूमा फेरि राजनैतिक नियुक्ति नै मात्र भइरहेछ। अब एउटा देशलाई मात्र छोडेर अरूलाई फिर्ता बोलाउन अलिक गाह्रो होला है, क्याबिनेट निर्णय गरेर बोलाएको छ, त्यसकारण अरू देशहरूको पनि एकैचोटि बोलाउँदाखेरि उहाँ पनि पर्नुभयो। तर मेरो विचारमा के छ भने भारतमा देशकै प्रधानमन्त्री हैन भ्रमण हुँदाहुँदै त्यति अलिकति अलि दिन अलिकति ढिलो गरे भए हुन्थ्यो कि भन्ने जस्तो लाग्छ मलाई, अलिक चाँडै भयो कि जस्तो लाग्छ, हताश भयो।
यस्तो अवस्थामा छिमेकीलाई कस्तो एउटा म्यासेज भनौँ, सन्देश जान्छ त?
छिमेकीलाई खास त्यस्तो विधि तात्विक केही असर त पर्दैन। नर्मली के हुन्छ भने हाम्रो राजदूतहरूको नियुक्ति जब राजदूत एब्सेन्ट हुन्छ
तर नेपालको राजनीतिक अस्थिरता, यहाँको कूटनीतिक क्षेत्रको अपरिपक्वता एउटा सन्देश त गयो नि गएन।
होइन, राजनैतिक अस्थिरता भन्ने त थाहा भइहाल्यो नि, सरकार परिवर्तन भयो भन्न साथै त अस्थिरता, राजनैतिक अस्थिरता छ भन्ने त थाहा भइहाल्यो नि, भोलि अर्को केही पनि हुनसक्छ। त्यस्तै
गठबन्धनको खेलहरू भइरहेको छ, भोलि अर्को बन्न सक्छ गठबन्धन, त्यो पनि तयारी गरिरहेको छन् भन्ने सुनिन्छ। अब यस्तो अवस्था
होइन, बलियो सरकारबाट गएको अब 4 वर्ष चाहिँ उहाँहरूको कार्यकालमा नर्मली केही पनि हुँदैन। अब यो के छ भने राजनैतिक, अब भारतकै कुरा गर्नुहोस् न अहिले, अब पहिले भारतको अब यो पहिलो दोस्रो कार्यकाल मोदी सरकारको मेजोरिटी भएको हुनाले आफ्नो एक्लै भाजपाको मेजोरिटी भएको र त्यसमा एनडिएको छ सिटहरू गर्दा उहाँहरूको 4 वर्ष कार्यकाललाई कसैले हल्लाउन सकेन। अबको अहिलेको कार्यकालमा हेर्नुहोस् न, अब यो मोदी सरकारमा अहिले 295 सिट मात्र जित्यो होइन होइन।
म यो विषयमा आउँछु सरसँग। अब भारत लगायत 11 देशका राजदूत फिर्ता बोलाएको विषय कूटनीतिक क्षेत्रमा कति मर्यादित छ, त्यो भोलिको दिनमा नै त्यो विषय अझ मननयोग्य होला।
अब अलिकति तपाईँ यो भारतमा रहेर काम गरिसक्नु भएको हुनाले छिमेकी मुलुक भारतमा यतिखेर पछिल्लो निर्वाचनले त्यहाँको राजनीतिक प्रभाव परिवर्तन भएको छ। यो भारतमा भएको राजनीतिक परिवर्तनले अब नेपालमा पार्न सक्ने प्रभाव, यति बेला नेपालले लिनुपर्ने विभिन्न खालको अब अडानहरू हैन भारतका सामु, र यो तेस्रो कार्यकाल प्रधानमन्त्री मोदीको र नेपालको सम्बन्धलाई लिएर अगाडि के भन्नुहुन्छ?
अब यसमा तपाईँले पहिलो र दोस्रो कार्यकालको अलिकति समीक्षा गर्नु पनि पर्छ अहिलेको पछिको गर्दाखेरि। अब यदि समीक्षा नै चाहनुहुन्छ भने पहिलो र दोस्रो कार्यकाल विशेष गरी 2014मा जब मोदी बीजेपीले सरकार बनायो, जित्यो, मोदीको सरकार बन्यो पहिलो, नेपाल भारत सम्बन्धमा एउटा अलिकति केही कुराहरू उल्लेखनीय कुराहरू पनि भएको छ, अब केही कुराहरू अप्रिय कुराहरू पनि भएको छ। त्यसकारण यसमा म मिश्रित प्रतिक्रिया दिन चाहन्छु। जस्तो 2014मा जब मोदीले प्रधानमन्त्रीत्व ग्रहण गर्नुभयो, नेपाल भारतमा भारतीय प्रधानमन्त्री नेपालमा नआएको 17 वर्ष भएको थियो। 17 वर्ष पश्चात मोदी नेपालमा भ्रमण गर्नुभयो है, त्यो त उपलब्धि नै जस्तो भयो। एउटा कहिले प्रधानमन्त्री तहको भारतको पक्षबाट नेपालबाट त गइरहेको हुन्थ्यो। 17 वर्षपछि मोदी नेपालमा आउनुभयो। सुरुमा आउँदाखेरि अब थाहै छ, पार्लियामेन्टमा एड्रेस गर्नुभयो, बानेश्वरमा ओर्लेर मासमा गएर हात मिलाउनु भयो, यताउति गर्दाखेरि उहाँलाई कति हार्दिकता नेपालले दियो भन्ने कुरा जनजगजाहेरै छ। अब त्यसपछि के भयो भने 1987मा नेपाल र भारत बिचको एउटा जोइन्ट कमिसन भन्ने एउटा सबभन्दा उच्च मेकानिजम छ, संयन्त्र छ। जोइन्ट कमिसन भनेको परराष्ट्र मन्त्री स्तरीय जोइन्ट कमिसन 1987मा गठन भएको थियो। त्यो चाहिँ नि मोदी भ्रमण गर्नुभन्दा अगाडि अहिले स्वर्गीय सुषमा स्वराज नेपालमा आएर त्यो 87मा बनेको संयन्त्रको कन्टिन्युटी उहाँले गर्नुभयो, जुन कुरा अहिले पनि भएको छ। अहिले भर्खरै तपाईँलाई याद पनि छ भने अस्ति जनवरीमा सुब्रमण्यम जयशङ्कर भारतीय परराष्ट्र मन्त्री नेपालमा आएर 7औं बैठक गरेर गएको छ। त्यसको कन्टिन्युको श्रेय चाहिँ नि मोदी सरकारमा पनि जान्छ है। त्यसकारण चाहिँ नि यी कुरा संयन्त्रले काम गरिरहेका छ। परराष्ट्र मन्त्री स्तरीय बैठक चलि नै रहेको छ, 7औं बैठक अस्ति मात्र भयो, त्यसकारण नेपालमा भएको थियो, अब 8औं भारतमा हुन्छ। त्यसकारण यी कुराहरू त उपलब्धि पनि मान्न सकिन्छ। अब इपिजी गठन भयो, त्यो पनि एउटा उपलब्धि नै भयो। इपिजीलाई म रिसेटिङ भन्छु क्या, त्यो परराष्ट्र मन्त्री स्तरीय एउटा मेकानिजम छ, 1997मा गठन भएको। त्यो परराष्ट्र मन्त्री स्तरीय ऊ चाहिँ नि नेपालमा आइके गुजराल भन्ने प्रधानमन्त्री भारतको नेपाल आउँदाखेरि त्यो गठन भएको थियो। परराष्ट्र मन्त्री सचिव स्तरीय जो मेकानिजम, ब्युरोक्रेटिक मेकानिजम, त्यसले के हेर्ने त भन्दा 1950को सन्धिलाई हेर्ने, रिभ्यू गर्नलाई र कालापानी सुस्ताको बोर्डर इस्युलाई नि यही फरेन सेक्रेटरी लेभल मेकानिजमलाई यो जोइन्ट स्टेटमेन्टमा हेर्नुभयो भने उसलाई नै काम गर्नलाई इन्ट्रेस्ट भएको थियो। तर यो ब्युरोक्रेटिक मेकानिजम कहिले कामै गर्न सकेन, दुई चारचोटि मिट्यो, पहिले सलमान हैदर माने।
जस्तो यो बिचमा पनि प्रधानमन्त्री मोदी र प्रचण्ड बिचको सम्बन्धलाई निकै उतार चढाव र महत्त्वका साथ हेरिएको छ दुई देश बिचको सम्बन्धमा।
अब यसलाई अलिकति म एउटा सिधै हालौँ। अनि त्यो 2016मा जो इपिजी गठन भयो, 14मा कन्सेप्ट भयो, 16मा गठन भयो, यो एउटा चाहिँ नि फरेन सेक्रेटरी लेभलको मेकानिजमलाई भन्दा माथिल्लो तहको एउटा इन्डिपेन्डेन्ट इमिनेन्ट ग्रुपको मेकानिजम यो राम्रै थियो होइन। मोदी सरकारको बखना मोदीले भइसकेको थियो। अब बिम्स्टेकको समिट भएको थियो 2018मा, त्यो बखना मोदी यहीँ हुनुहुन्थ्यो, लिन्छु त्यो रिपोर्ट पनि भन्नुभएको थियो।
जस्तो
अनफर्चुनेटली त्यो रिपोर्ट अहिलेसम्म लिइएन है। त्यसकारण मोदीको सरकारको पालामा उपलब्ध भएका कुराहरूमा इपिजी रिपोर्ट नलिनु, गठन हुनु राम्रो थियो भने नलिनु त्यसको ऊ छ,
इपिजी रिपोर्ट अहिलेसम्म बाहिर आइरहेको अवस्था अझै पनि छैन, यसका मुख्य कुराहरू अझ त छैन।
भारतले ग्रहण गरेको छैन।
म यो विषयमा फेरि पनि आउँछु। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले नेपाल सरकारले 11 देशका 11 जना राजदूतलाई फिर्ता बोलाएको र छिमेकी मुलुक भारतमा पछिल्लो राजनीतिक परिवर्तन र त्यसै गरी प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकाल र नेपाल भारतबीचको सम्बन्धका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा पूर्व राजदूत तथा परराष्ट्रविद प्रधुम्न विक्रम शाह हुनुहुन्छ। पालो भएको छ ब्रेकको।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा पछिल्लो पटक सरकारले 11 देशका 11 राजदूतहरूलाई फिर्ता बोलाएको अवस्थाले परराष्ट्र क्षेत्रमा देखिएको प्रश्नहरूको बारेमा कुराकानी गरिरहेका छौँ। त्यसरी भारतमा पछिल्लो राजनीतिक परिवर्तन र नरेन्द्र मोदीको तेस्रो कार्यकाल र नेपाल भारत सम्बन्धका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा परराष्ट्रविद प्रधुम्न विक्रम शाह हुनुहुन्छ, पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अब भारतमा तेस्रो कार्यकालको रूपमा नरेन्द्र मोदीले जुन अब शपथ ग्रहण गर्दै हुनुहुन्छ, जहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यसतर्फ जाँदै हुनुहुन्छ भने यो सम्बन्ध यति बेला मोदी र चाहिँ नेपाल भारत बिचको सम्बन्धमा हाम्रा प्रधानमन्त्री चाहिँ प्रचण्डको सम्बन्धलाई लिएर निकै टिका टिप्पणी पनि हुने गर्छ, भइ पनि रहेको छ।
यो के छ भने मोदी सरकार हुँदा नै एकचोटि बिमस्टेकको समिट, बिमस्टेकको आउटरिच एउटा भएको थियो होइन, त्यो चाहिँ नि बिमस्टेक र ब्रिक्सको बिचमा, त्यसमा प्रचण्डजीलाई बोलाइएको थियो है, प्रचण्डजी जानुभएको थियो मोदी हुँदा नै सरकार। त्यो ब्रिक्सको भए हुनाले चाइनाको पनि सी जिनपिङ पनि हुनुहुन्थ्यो, सँगै जानुभयो। त्यसकारण अब त्यो बखतमा समीक्षा गर्ने हो भने प्रचण्डजी मोदी उसको निकै नै निकट जस्तो देखिन्थ्यो होइन, त्यो अवस्था नै थियो। त्यसपछि कस्तो त भयो भने 2018-19 ताकामा चीन र भारतको सम्बन्ध एकदम राम्रो जस्तो देखि, इन्फर्मल वुहान टक भन्छ नि, 6 राउन्ड टकहरू भए। मोदी र सी जिनपिङ यता मलयापुरममा जाने, उता वुहानमा 6 चोटि भेटघाट। त्यही बखतमा नेपालको चाहिँ नि लिपुलेख प्रयोग गर्ने भनेर उनीहरूले त्यो तीर्थयात्री र सानो व्यापारको लागि भनेर त्यही खोलेको, अहिले पनि त्यो बाटो बनाएर मोदी सरकारले गरे, जुन बखतमा नेपाललाई सोध्दै सोधिएन उनीहरू दुईवटा बिच। त्यसकारण कुनै बखतमा यो सम्बन्ध दुई देश बिचको सम्बन्ध होस् या दुई नेता बिचको सम्बन्ध, त्यो सधैँ एकै नाश भइरहेको छ भन्ने छैन है, त्यो चाहिँ हुँदैन, नहुन नि सक्छ। अब यो परिणाम मैले अहिले भने सी जिनपिङ र मोदीको यति नजिक त इन्फर्मल टक्सहरू भएको थियो 2018 र 19 टाम 6 राउन्डहरू वार्ता भएर यति नजिक भयो, जबकि त्यो चाहिँ नि दोकलामको ऊ भएपछि फेरि चिसियो होइन, यस्तो किसिमको अब भइरहेको थियो। अब नेपाल त्यसमा बिचमा परेर नेपालले लिपुलेखको कुरा निर्णय गर्दा नेपाललाई सोधे नसोधी दुईटै राष्ट्रले अनुमति दिए, हामी दुईवटा हात्ती मिल्दाखेरि पनि हामीलाई बेफाइदा, झगडा गर्दा नि हामीलाई बेफाइदा भने जस्तो किसिमको उदाहरण त्यो छ।
भनेपछि यो भारत र चीनको चेपुवामा पर्ने खतरा पनि नेपाललाई छ।
त्यो त सधैँ छँदैछ नि। त्यसमा नेपालले आफ्नो कूटनैतिक चतुर्यता र समदूरी, आफ्नो कूटनैतिक पहल त्यो पहिलेदेखिकै पृथ्वीनारायण शाहको पालैदेखि नै दुई ढुङ्गा बिचको तरुण भनेर दुइटै देशलाई एउटा ब्यालेन्समा राख्ने कार्य त गर्दै आयो नि हामीले। अब ब्यालेन्समा अलिक तलमाथि कहिलेकाहीँ ठाउँ ठाउँमा भएको छ।
जस्तो पछिल्लो दिनमा नेपालको चीनसँगको सम्बन्धलाई निकै एउटा उतार चढावको रूपमा हेरिएको छ। अहिले चिनिया यहाँ उपस्थितिलाई निकै बाक्लो रूपमा रहेको देखिन्छ। चिनिया कूटनीतिज्ञहरू पनि आउजाउ बढेको अवस्था छ। चिनिया पक्षको हस्तक्षेप पनि नेपालमाथि बढेको छ। राजदूतको सक्रियता बढेको छ। चिनिया पार्टी कम्युनिस्ट पार्टीका नेताहरू पनि यहाँ निकै आउजाउ गरेको भन्ने पनि बेला बखतमा समाचारहरू आउने गर्छ। हाम्रा चाहिँ दलका नेताहरूको जुन भनाइ आशय पनि फरक फरक रूपमा आइरहेको देखिन्छ। र हामी अहिले चाहिँ भनौँ बिआरआई एमसिसी लगायतका विषयवस्तुमा छौँ।
अब होइन, यो के छ त भने विभिन्न चुनौती होइन, शक्ति राष्ट्रहरूको चासो नेपालमा बढ्दै गएको अवस्थामा विभिन्न चुनौतीहरू पनि आउँछन्, चुनौतीको साथसाथमा अपर्च्युनिटी पनि आउँछ। अब नेपालले के गर्नु त भन्दाखेरि यी चुनौतीहरूलाई थेग्न पर्यो र अपर्च्युनिटीलाई ट्याप गर्न पर्यो, हामीले लिन पर्यो। त्यसकारण यही नै हो हाम्रो कूटनैतिक चातुर्य। यो गर्नलाई हामी आफ्नै हातमा छ, हामीले कसरी छिमेकी राष्ट्र वा शक्ति राष्ट्रलाई एकलाई नचिडाएर अर्कोसँग कसरी फाइदा लिन सकिन्छ भन्ने कुरा त यो हाम्रो हातमा छ।
चिनिया पक्षको पछिल्लो दिनमा नेपालमा बाक्लो उपस्थित चाहिँ के हो?
अब यो टाइम टाइममा चाहिँ नि यो मिडियाकै कुराहरू हो है, मलाई त्यतिको राम्रोसँग थाहा नभए पनि अब दुई देशको बिचको अब कहिलेकाहीँ चाहिँ नि अब बिआरआईको सहायता नेपालले ग्रहण नगरिसकेको भन्ने अवस्था नि छ र केही ग्रहण गरे पनि अब जस्तो पोखराको इन्टरनेसनल एयरपोर्टलाई बिआरआईको प्रोजेक्टमा राख्ने वा त्यसको प्रयोगमा अहिले नैराश्यता आइराखेका कुराहरूदेखि लिएर सबै छ भने अब चिनले लगानी गरेको हाइड्रो पावरमा भारतले नकिनिदिने, नलिने, पर्चेज नगर्ने यथा कुराहरू चाहिँ नि कुटनीतिमा भइ पनि रहेको छ, भए पनि छन्, ऊ पनि नभए होइन। अब त्यसमा नेपालले आफ्नो तरिकाले खेल्नुपर्छ।
जस्तो
यो कुटनैतिक चातुर्यता मैले फेरि भने
चिनिया लगानीमा रहेका विद्युत परियोजनाबाट उत्पादित बिजुली भारतले खरिद नगर्ने, हैन, जहाँ भारतीय लगानीमा भएका विद्युत खरिद गर्ने, जुन लगायतका शर्तहरू र विभिन्न खालका यो राजनीतिक भनौँ यो के भन्ने यसलाई, अब विभिन्न एजेन्डाहरू अगाडि सारेको छ नि, यसले गर्दा नेपाल भारत सम्बन्ध अझ जटिल हुन सक्छ कि के त?
त्यस्तो जटिल त हुँदैन, अलिअलि तलमाथि त भनि नै यसलाई अप्स एन्ड डाउन भन्छौँ नि। नेपाल भारत सम्बन्ध 60को 50को दशकदेखि 1950का सन्धिदेखि नै तपाईँले यसो गर्दै आउनुभयो भने अब भारतले चारचोटि नाकाबन्दी लगायो नेपालमा, होइन? कोदारी राजमार्ग खोज्दाखेरि लगायो, अलिकति चिनबाट केही हतियार लियो भने पनि नाकाबन्दी लगायो। हुँदा हुँदा अहिले मोदी सरकारले पनि होइन, नेहरूको पालामा लगायो, इन्दिरा गान्धीले लगायो, राजीव गान्धीले नाकाबन्दी लगायो नेपालको लागि। हुँदा हुँदा मोदी सरकारले पनि लगायो, जुन कुरा तपाईँ हामीलाई थाहा नै छ त्यो नाकाबन्दी के कारणले लाग्यो। अब अहिले वर्तमान परराष्ट्र मन्त्री एस सुब्रमण्यम नेपालमा आउँदाखेरि अब उहाँहरूको केही कुराहरू प्रपोजल नेपालले मानेन भनेर 6-8 महिना त्यसै अघोषित नाकाबन्दी नै झेल्न पर्यो। त्यस कारण सम्बन्धमा तलमाथि त भइ नै रहेको छ, चिनसँग नि भएको छ, भारतसँग नि भएको छ, होइन? चिनसँग पनि केही बेला शिथिल पनि भयो, कोही बहना भारतीय गतिविधि बढ्ता भयो कि जस्तो पनि हुन्छ, कुनै बहना चिनको उपस्थिति बढ्ता हो कि भन्ने जस्तो भएको छ। तर यो उपस्थितिले हामीलाई हाम्रो सार्वभौम, हाम्रो निर्णय गर्ने हाम्रै आफ्नै एकाधिकार भए हुनाले जे जति गर्नुपर्छ निर्णय हामीले गरेर त्यसलाई मैले भने कूटनैतिक राजनैतिक चातुर्यताका साथ हामीले यसलाई झेल्नुपर्छ र यसबाट फाइदा लिनुपर्छ। दुइटै विकास निकै ठुलो विकासमा लम्किरहेका देश चीन र भारत हुनाले हामी उनीहरूको गतिमा हामी जान नसके पनि हामी पछ्याउन चाहिँ पर्छ, उनीहरूको विकासको गतिलाई हामीले पछ्याउनु पर्छ त।
प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालमा हाम्रो सम्बन्ध कस्तो रहला अब नेपालको?
अब यो कुरा धेरै महत्त्वपूर्ण र जटिल प्रश्न पनि गर्नुभयो, हुन त यसमा राजनैतिक फ्लेभर छ, तथापि मैले के भन्न चाहन्छु भने अब पहिलो कार्यकालमा अलि युफोरिक भने नरेन्द्र मोदीले 17 वर्षपछि नेपाल आउनु, पार्लियामेन्टमा होइन भाषण गर्नु, नेपाली जनताले नै केही कुरा गर्नु, त्यसपछि अलिकति बिचमा गएर यो हाम्रो भैँचालो महाभूकम्पपछि भारतले नाकाबन्दी लगाएर फेरि त्यसको मोदी सरकारको जुन हामीले मोदी सरकारबाट हामी नेपाल भारत सम्बन्धमा जे जति उचाइ हासिल गरेका थियो त्यसमा अलिकति इरोसन गिरावट आयो होइन। त्यसपछिको तपाईँ सबै थाहा चाहिँ छ, इपिजी रिपोर्ट गठन भयो, इपिजीको रिपोर्ट आइएन, कालापानी इस्युमा हाम्रो अझसम्म विवादै छ, 50का सन्धि रिभ्यू भन्ने कुरा त्यो कुरै मात्र भइरहेछ, अल्मलाइरहेछ होइन। ती एजेन्डाहरू कतिपय ठाउँमा भारतले एजेन्डै वार्तामा एजेन्डै राख्न नखोज्ने अवस्था पनि छ। अबको चातुर्यता के हुन्छ त भने हामीले यी एजेन्डाहरूलाई इस्यु बेस्ड रिलेसन, मैले एउटा भन्ने गरेको छु, इस्यु बेस्ड रिलेसन भारतले एउटा स्ट्राटेजिक अटोनोमी भनेको छ। त्यो भने के भने भारतले अमेरिकासँग क्वाडमा नै मेम्बर भइरहेछ भने रुससँग पनि उसको सम्बन्ध बरकरार छ, राम्रो गहिरो सम्बन्ध छ भने चिनसँग पनि एक किसिमको सम्बन्ध आर्थिक क्षेत्रमा अब अहिले चिन र भारतको व्यापार अहिले 119 बिलियनको भयो, कहिले पनि यतिका ठुलो भएको थिएन। अब चिनको सबभन्दा ठुलो व्यापारिक पार्टनर को? भारत। भारतको सबभन्दा ठुलो व्यापारिक पार्टनर को? चीन। किनभने यो दुईटै ठुला पपुलेसन भएका देशहरू भए, पपुलेसन नै
दुई देशका स्वार्थहरू मिल्यो भने त हामी झन् अप्ठ्यारोमा पर्न सक्छौँ नि त।
अब फाइदा पनि हुन, मैले अघि भने त्यसमा रिस्क पनि छ, अपर्च्युनिटी छ।
अब जस्तो अब मोदीको तेस्रो कार्यकालमा नेपालले लिन सक्ने फाइदा अथवा जोखिम, सङ्कट चाहिँ के के देख्नुहुन्छ?
अब सङ्कट चाहिँ नि म त्यति ठुलो सङ्कट चाहिँ नि देख्दिनँ, एक्सेप्ट यो कालापानी क्षेत्रमा भारतले बनाउँदै गरेका बाटो, हाम्रो त्यो हाम्रो विभिन्न अनुरोधको बावजुद पनि कालापानीको विषयमा वार्ता गर्न भारतले नचाहिरहेको अवस्था र 50का सन्धि र इपिजी रिपोर्ट लिन नखोजिरहेको अवस्था छ भने
अब पछिल्लो दिनमा मोदी नेपालसँग उदार रहन सक्ने अवस्था छ कि छैन? किन
मोदी चारचोटि पाँचचोटि आइसक्यो नि नेपाल। लास्ट टाइममा आउँदाखेरि लुम्बिनी समिट हुँदाखेरि लुम्बिनीमै आउनुभयो होइन, बुद्ध उसको
भनेपछि उहाँ नेपालसँग अझ बढी लचक हुन सक्ने अवस्था छ।
4-5 चोटि। अब के हुन्छ भने पहिलो र दोस्रो कार्यकालमा मोदी सरकारको शासन मेजोरिटी सरकारमा थियो। अब मेजोरिटी सरकार छैन है। अबको सरकार तपाईँले तथ्याङ्क हेर्नुभयो भने बिहारको नीतिश कुमार र तामिलनाडुको सरकार दुईटाको सपोर्टमा मात्र यो सरकार अहिले बनिरहेको छ। हुन त 17वटा इन्डिपेन्डेन्टहरूले जित्या छ सानातिना एक दुई सिटहरू, त्यसले केही असर गर्ला। तर यो दुईटा यदि गएर अरू भोलि इन्डियामा कङ्ग्रेस भने इन्डिया भन्ने छ होइन, राहुल गान्धीको, त्यहाँ भयो भने सरकारै परिवर्तन हुनसक्छ। त्यस कारण मोदी सरकारलाई अलिकति अब पहिलेको जस्तो छैन, अब रिस्क छ होइन। राजनीतिक उथलपुथलले गर्दाखेरि भोलि सरकारै परिवर्तन हुन सक्ने स्थिति पनि छ। त्यो भनेको के भने अब हाम्रो नीतिश कुमार भनेको चाहिँ नि बिहार सरकार भने हाम्रो सिमाना जोडिएको राष्ट्र पऱ्यो होइन।
मोदी सरकारलाई पनि जोखिम छ।
अहिलेको अवस्थामा त जोखिम भयो नि।
अब मोदी सरकारको अबको दिनमा जस्तो भारतसँगको, भारतको पाकिस्तानसँगको सम्बन्ध, श्रीलङ्का, बङ्गलादेश, नेपालसँगको सम्बन्ध चाहिँ कस्तो रहला? यो सार्कको जुन अवधारणा अगाडि बढ्न सकेन।
अब यो तेस्रो कार्यकाल भयो 15 वर्षको। नेहरूले 3 काल खाथे होइन, नेहरूपछि भारतमा तेस्रो काल खाने मोदी नै हो अहिले होइन दोस्रो। त्यस कारण उनको पपुलारिटीको कुरा भयो। अब पहिलो दोस्रो चुनावमा उहाँको पपुलारिटी अलि शिखरमा थियो भने अहिले खसेको बेला छ होइन। अब उसको पनि 231वटा चाहिँ नि त कङ्ग्रेस भने इन्डिया होइन, राहुल गान्धीको सिट पनि छ।
अब यो
अब त्यसमा त्यो उसको बिहार र तामिलनाडुको जोड्नुभयो भने उसको 12वटा छ, उसको 16वटा सिट छ। अब इन्डियामा मेजोरिटी भनेको 272वटा सिट आयो भने मेजोरिटी हुन्छ होइन, 543वटा सिट छ। त्यस कारण यो 20-25वटा सिटले त इन्डियामा सरकारै परिवर्तन हुँदो रहेछ, हुन सक्छ नि अवस्था आयो अब भनेपछि अबको बलियो सरकार अलिकति रिस्क हुनाले
नेपालमा पनि गठबन्धनको सरकार छ, छिमेकी मुलुक भारतमा पनि त्यही अवस्था भयो। अब के हुन्छ?
अबको मेरो विचारमा अब मोदी सरकारको अझ नेपालप्रति सफ्ट पनि हुन्छ, सफ्ट भन्नाले अलिकति ऊ होला, तर नेपाल भारत सम्बन्धमा अलिकति उपलब्धिमूलक जाने कार्यकालमा तेस्रो कार्यकाल र अन्तिम कार्यकालमा छिमेकी राष्ट्रहरूसँग सम्बन्ध बिगारेर भन्दा सुधारेर जाने मोदी नीति हुन्छ कि जस्तो लाग्छ। एउटा कुरा मलाई त्यो। अब दोस्रो कुरा के छ भने भारतमा त्यो थिङ्क ट्याङ्क र परराष्ट्र मन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकार अहिले जुन अजित डोभाल हुनुहुन्छ उहाँ र सुब्रमण्यमजीको रोल धेरै हुन्छ। अब उहाँ नै नियुक्ति हुन्छ भने नेपालको भारतको सम्बन्धमा खास त्यत्तिको परिवर्तन उल्लेखनीय नआउन नि सक्छ। तर नेबरहुड फर्स्ट
भनेपछि भारतसँगको सम्बन्ध अझ बढी नेपालको राम्रो हुन सक्ने, नेपालको अहिले जलस्रोत जलविद्युत 10,000 मेगावाट विद्युत भारतलाई बिक्री गर्ने कुरा छ, त्यसमा विभिन्न खालको सहजता आउन सक्छ या सक्दैन, अथवा सीमावर्ती नाकाहरूमा धेरै खालको समस्याहरू छन्, कालापानी लिपुलेको कुराहरूले एउटा निकास पाउन सक्छ भन्ने आश गरौँ।
निकास त त्यति सजिलो छैन, निकास राजनैतिक निकास दिनुपर्छ। मैले भने यो ब्युरोक्रेटिक लेभलबाट हुँदैन, अब राजनैतिक उमाड जानुपर्छ। हामीले लेसन के लिनुपर्छ भने बङ्गलादेश 1971मा जन्मेको बङ्गलादेशले भारतसँगको सिमाना सबै समाधान गरिसक्यो। अहिले यो सार्कको तपाईँले अलिकति सार्कको कुरा पनि जोड्नुभयो। अब अहिलेको अवस्थामा अब प्रचण्डजी जाँदाखेरि हुन त यो सद्भाव भ्रमण हो, सद्भाव भने कङ्ग्रेचुलेसन गर्ने, नेपाल भारत तपाईँको कार्यकालमा अझ विकसित हुन्छ भन्ने यी फ्लावरी वर्ड्सहरूबाट सम्बोधन गर्ने समय हो। एजेन्डामा छैन, यसमा कुनै पनि एजेन्डा हुँदैन। तथापि दुईजना नेताहरू भेटिसकेपछि केही कुराहरू हुनसक्छ। त्यो कुरा हुँदाखेरि केही कुराहरू जस्ता अब इपिजीको रिपोर्ट लिइदिउँ भन्ने किसिमको कुराहरू भयो। सार्क चाहिँ नि 8 वर्षदेखि थन्किएर बसिरहेको छ, मुभ भएको छैन। अब त्यस कारण बङ्गलादेशको राष्ट्रपति नै आउँदै हुनुहुन्छ, श्रीलङ्का नै हुँदैछ, भुटानको पनि आउँदैछ। भनेपछि यी सबै सार्कका राष्ट्रहरू सबै हुँदाखेरि सार्कलाई गति दिउँ भनेर कुरा गर्न त मिलिहाल्छ नि, मिल्दैन?
निश्चित रूपमा यो यसपटक प्रधानमन्त्रीले चतुराईपूर्ण तरिकाले, एउटा कूटनीतिक तरिकाले मोदीसँग नेपाल भारतका समस्याहरू र नेपाल भारतमा देखिएका वर्षौँदेखिका अनगिन्ती समस्यालाई निकास दिने एउटा मौका पनि, अवसर पनि छ भन्नुभयो। निश्चित रूपमा नेपाल भारतको सम्बन्ध अब आगामी दिनमा कस्तो रहन सक्ला त्यो अझै भन्न सक्ने अवस्था छैन। यहाँले महत्त्वपूर्ण समय, अनुभव जुन आफ्ना दर्शक महानुभावहरूलाई सेयर गर्नुभयो, भन्नुभयो, यसका लागि पनि यहाँलाई धन्यवाद छ सर।
धन्यवाद नवराज।
दर्शकवृन्द, आजको हाम्रो छलफलको विषय रहेको थियो नेपालले 11 देशका 11 राजदूतलाई फिर्ता बोलाएको विषय र प्रधानमन्त्रीको भारत भ्रमण र मोदी सरकारको अब नयाँ परिवर्तन र नेपाल भारत बीचको सम्बन्ध र नेपालले लिन सक्ने अडान, कूटनीतिक अडानको बारेमा पनि भर्खरै हामीसँग पूर्व राजदूत परराष्ट्रविद प्रधुम्न विक्रम शाहले महत्त्वपूर्ण कुरा राख्नुभएको छ। उहाँको महत्त्वपूर्ण समय र धन्यवाद दिँदै आजको लागि यो नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।